ल, आज हामी छुरिपको ख्वाली फप सम्बन्धी पढ्छौँ। ओसिप खुवा हैन?
ओसिपुवा।
अध्यागमन कानुन विभाग, अध्यागमन कानुन विभागको बारेमा पढ्छौँ। छेगा इबन दारेनुन, छेगा भनेको मैले, इबन दारेनुन मैले यो महिना चाहिँ फाप्पास भनेको व्यस्त भएर ओयुकिन डुङ्ग्रोकुल भनेको विदेशी दर्ता कार्ड, विदेशी दर्ता कार्ड हाल सिगानी अप्सनदे गर्ने समय नभएर थाउदारे हेदो थियो आउने महिनामा बनाए पनि हुन्छ, आउने महिनामा बनाए पनि हुन्छ भन्दाखेरि हाम्रो इब्बुक आगो भनेको के हो त? प्रवेश गरिसकेपछि, प्रवेश गरेर खुसीफिल इने भनेको 90 दिनभित्र हेयाथेनिका गर्नुपर्ने भएकोले फापधारा आदो भनेको के हो त? व्यस्त भए पनि, दरादो भनेको व्यस्त भए पनि, व्यस्त भए तापनि इबन दारेनुन यो महिनामा कोक हाँस्यो अनिवार्य गर्नुहोस्, अनिवार्य गर्नुहोस्, यो महिनामा अनिवार्य गर्नुहोस्। अनि मुनब व्याकरणमा व्याकरण दरादो है, दरादो भनेको यता पनि, यता पनि भन्ने ग्रामर हो। अब यो चाहिँ अगाडि जे जस्तो भए पनि, अगाडि जे जस्तो भए पनि पछाडि अबको अवस्था परिवर्तन गर्नुपर्ने अवस्था, पछाडिको अवस्था परिवर्तन गर्नुपर्ने बेलामा प्रयोग गरिन्छ। अनि नुन्जी उन्जी भनेको छ है, नुन्जी उन्जी भनेको के हो त? अब नुन्जी उन्जी भनेको ए र होला, ए र होला। नुन्जी भनेको, नुन्जी उन्जी भनेको ए र होला। अब पक्का नभए पनि हुनेसम्म आधार बताउनु, पक्का नभए पनि हुनेसम्म आधार बताउँदा प्रयोग पक्का नभए पनि हुनेसम्म आधार बताउँदा प्रयोग गरिन्छ। ए र होला भन्ने हो, दरादो भनेको यता पनि। अनि अउई शब्दावलीमा ओयुगिन दुङरुक भनेको विदेशी दर्ता पत्र, फल्लेन भनेको सम्बन्धित, अउई भनेको शब्दावली। छेर्यु खिगान, छेर्यु खिगान भनेको बसाइ अवधि, बसाइ अवधि, खिगान अवधि, यान्जाङ भनेको थप, फल्लेन सम्बन्धित, अउई भनेको शब्दावली, बसाइ अवधि सम्बन्धी थप शब्दावली। अनि मुनवा वा छङ्गो, मुनवा भनेको संस्कृति, वा र तथा छङ्गो सूचना जानकारी, सूचना जानकारी। वेयुगिन दुङरुकजुङ भनेको विदेशी दर्ता परिचय पत्र कार्ड, विदेशी दर्ता परिचय पत्र कार्ड, विदेशी दर्ता परिचय पत्र कार्डको बारेमा पढिन्छ। अनि हाक्सुक मुख्य भनेको सिकाइको उद्देश्य, सिकाइको उद्देश्यमा वेयुगिन दुङरुक भनेको विदेशी दर्ता कार्डको छल्दाए भनेको प्रक्रिया, प्रक्रियामा थे बारेमा मुदगो सोधेर थेदा भालसुइस्ता जवाब दिन सकिन्छ, जवाब दिन सकिन्छ। अनि छेरु खिगान यान्जाङ बसाइ अवधि थप, बसाइ अवधि थप, बसाइ अवधि थप, फाङफप भनेको के हो त? तरिका अथवा नियम, विधि, नियम। मुदगो सोधेर थेदा भालसुइस्ता जवाब दिन सकिन्छ, थेदा भालसुइस्ता जवाब दिन सकिन्छ। अवै इल भनेको शब्दावली एकमा, शब्दावली एकमा वेयुगिन दुङरोक फालेन अवै भनेर बनाएको छ है। अब वेयुगिन दुङरोक भनेको के हो त? अब विदेशी दर्तासँग सम्बन्धित शब्दावली, विदेशी दर्तासँग सम्बन्धित शब्दावली, विदेशी दर्तासँग सम्बन्धित शब्दावली। वेयुगिन दुङरोके विदेशी दर्तासँग सम्बन्धित फिरोवान भनेको आवश्यक, फिरोवादा भनेको आवश्यक है, आवश्यक। सर्यु भनेको कागजात, आवश्यक कागजातको बारेमा। अनि वेयुगिन दुङरोकुन पुनमान भनेको के हो त? विदेशी दर्ता कार्ड अब मात्र। छेरुखिगान बीच भनेको बसाइ अवधि बीच र तथा छेरु छागे कल्याण सिन्छङ दगो हाल सुइसयो। छेरु छागे भनेको के हो त? अब बसोबासको योग्यता सम्बन्धी आवेदन दिन पनि सकिन्छ। बसोबास योग्यता सम्बन्धी के गर्ने रहेछ? आवेदन दिन सकिन्छ, आवेदन दिन सकिन्छ। अनि थङाप सिन्चङ स सिन्गो स भनेर भनेको छ है। थङाप सिन्गो स सिन्चङ स भनेको के हो त? सम्पूर्ण आवेदन पत्र, सम्पूर्ण आवेदन पत्र, सम्पूर्ण आवेदन पत्र। थङाप सिन्चङ स भनेको सम्पूर्ण आवेदन पत्र हो। मायक खम्सा वाकिन्छ, मायक खम्सा वाकिन्छ भनेको के हो त? अब लागु पदार्थ परीक्षणको प्रमाणपत्र। के रहेछ? लागु पदार्थ निरीक्षणको प्रमाणपत्र। अनि फप्मो बुएस छिजङ हान फेमोनेस माए खम्सारुल खापगो वाकिन्सरुल छेछुल हेया दे हेया हेयो भनेको छ है। फप्मो बुएस भनेको के हो त? कानुनी मन्त्रालयले तोकेको अस्पतालमा लागु पदार्थको परीक्षण गराई कानुनी मन्त्रालयले तोकेको लागु पदार्थ परीक्षण गराई छेछुल हेयो भनेको के हो त? पेश गर्नुपर्छ। छेछुल हादा भनेको के हो त? पेश गर्नुपर्छ। छेछुल हेया दियो भनेको के हो त? पेश गर्नुपर्छ। त्यसमा एक कोन भनेको पासपोर्ट, पासपोर्ट है, एक कोन भनेको पासपोर्ट हो। अनि एक कोन युङ साजिन भनेको के हो त? पासपोर्ट साइजको फोटो, पासपोर्ट साइजको फोटो। अनि होइसा यस भनेको के हो त? कम्पनीदेखि। खिसुक्सारुल भनेको होस्टेललाई, छेखोङ हानुन भनेको उपलब्ध हुने, खेङ्यु भनेको अवस्था, खजु भनेको बसोबास गर्ने, सुक्सो छेखोङ वाकिङ सरुल भनेको बास बस्ने उपलब्धताको चेकजाँचलाई, छिकजब भनेको आफैले, छिपुल खुवाङ भनेको घर खोज्ने, घर खोज्ने, खेङ्यु भनेको अवस्था, घर खोज्ने अवस्था, इम्देछ खेयाक्सरुल छेछुल हेया दियो। इम्देछ भनेको के हो त? अब कम्पनी दर्ताको प्रमाणपत्र अथवा बालको भाडामा दिएको अब फोटोकपी, भाडामा दिएको अब फ्याक्स सम्झौता पत्र, सम्झौता पत्र छेछुल हेया भनेको के हो त? पेश गर्नुपर्छ, पेश गर्नुपर्छ। अनि छेर्युजी इब्जुङ सर्यु भनेर भनेको छ है। छेर्युजी इब्जुङ सर्यु भनेको बसाइ प्रमाणित गर्ने कागजात पत्र, बसाइ प्रमाण पत्र गर्ने कागजातको बारेमा पढिन्छ। अनि साबजाङ दुङरुपजुङ साबन भनेको के हो त? अब साबजाङ भनेको के हो त? अब कम्पनी दर्ता प्रमाणपत्रको फोटोकपी, कम्पनी दर्ता प्रमाणपत्रको फोटोकपी, प्रमाणपत्रको फोटोकपी। खोयुङ जुगा भनेको रोजगारदाताले छुनबी हेया भनेको पालना गर्ने हानुन सरुयो भनेको डकुमेन्ट हो।
रोजगार अब दाताले छुनबी हेया भनेको तयारी गर्नुपर्छ भन्ने सर्यो भनेको डकुमेन्ट कागजात, कागज पत्र हो, कागजपत्र हो। सुशून्य भनेको सेवा शुल्क, सेवा शुल्क, सेवा शुल्क। सुशून्य भनेको के हो त? सेवा शुल्क। ल अब तल जाउँ। वेगुकिन दुङरोक छलछा भनेको छ है। विदेशी दर्ता कार्डको छलछा भनेको प्रक्रिया, विदेशी दर्ता कार्डको प्रक्रिया, विदेशी दर्ता कार्डको प्रक्रिया। शरीरुल छाकसङ हादा भनेको दर्तालाई भर्ने, डकुमेन्ट कागजपत्रलाई भरेर दिने, पत्रलाई भरेर दिने। अनि फाङमुन या सिन्छङ हादा, फाङमुन भनेको भेटघाट, भेटघाट, याकुल भनेको बुकिङलाई सिन्छङ हादा निवेदन गर्नु, निवेदन गर्नु। अनि छुरिपकुक भनेको अब इमिग्रेसन कार्यालय वेगुकिन विदेशी सामुसे अफिसमा फाङमुन हादा भिजिट गर्ने है, भिजिट गर्ने। शरीरुल छेसुल हादा कागज पत्र पेश गर्ने, कागजपत्र पेश गर्ने। अनि छेर्यु हगा भनेको बसाइको अब अनुमति, बसाइ अनुमति, बसाइ अनुमति। छेरु हगा सिन्छङ वाकिन्स निवेदन, निवेदन वाकिन्सरुल भनेको चेक जाँचलाई, चेक जाँचलाई। फाद्दा भनेको पाउनु। अनि छेर्यु हगा सिन्छङ वाकिन्स भनेको छ। अब बसाइ भिजा आवेदनको कन्फर्मेसन पाउनु। अनि वैगुकिन अब छुङरोक जुङ अब फालुगुपुल फाद्दा सुरेङ्गु लादा है। वैगुकिन छुङरोक जुङ भनेको के हो त? विदेशी दर्ता जारी हुनु पाउनु, विदेशी दर्ता जारी हुनु पाउनु, विदेशी दर्ता जारी हुनु पाउनु। फानबोक आधा है, फानबोक आधा भनेको दोहोरिनु, दोहोरिनु। अनि मोक रोग भनेको छ है, मोक रोग भनेको लिस्ट, कुनै कुराको लिस्ट। अनि फिओई वान भनेको के हो त? अब चाहिँ सदस्य नभएको, सदस्य नभएको। इने भनेको कुनै कुरा भित्र भएको, भित्र भएको। खोचिँदा है, खोचिँदा भनेको के हो त? मर्मत गर्नु, मर्मत गर्नु। अनि छङवाकी भनेको के हो त? एकदमै मिल्ने गरी, एकदमै मिल्ने गरी। छङवाकी भनेको एकदमै मिल्ने गरी। अब तल जाऊँ। आलमाजुन गसुल खोल्ला गुरुल वानसँग आस्यो। आलमाजिन गसुल मिल्ने कुरालाई खोल्ला भनेको छानेर गुरुल भनेको हरफलाई वानसँग हास्यो भनेको पुरा गर्नुहोस्, हरफलाई पुरा गर्नुहोस्। फाङमुन आधा भनेको भिजिट गर्नु, छाकसङ आधा भनेको भर्नु, छेचुल आधा पेस गर्नु, फाल्गुपुल फात्ता भनेको के हो त जारी पाउनु। वेगुगिन दुङरुक जुमुल विदेशी दर्ता कार्ड चाहिँ फाल्गुपुल फातु रेमेन भनेको जारी पायो भने बन्ज पहिला थोङ्गाप सिन्सङ सरुल भनेको के हो त अब पुरै फुल पुरा आवेदन पत्रलाई के गर्ने हो त छाकसङ अया हामीदा भनेको के हो त भरेर दिनुपर्छ। खुरन त्यसपछि थाम छुरिपुक भनेको इमिग्रेसन कार्यालयमा वेगुगिन सामुसिएस विदेशी अब दर्ता कार्डदेखि के गर्ने हो त फाङमुन एस छाकसङ हान थोङ्गाप सिङसङ सरुल भनेको भरेर अब पुरै आवेदन पत्रलाई के गर्ने हो अनि पेस गर्ने। सेछुल हालसु निदा खुरम्यान त्यसपछि बेसु हुए भनेको केही अब हप्तापछि वेगुगिन दुङरुक जुमुल विदेशी दर्ता कार्ड चाहिँ फाल्गु फातुलसु सुमिदा जारी पाउन सकिन्छ है। विदेशी दर्ता कार्ड चाहिँ जारी पाउन सकिन्छ। औ इलमा हेरौँ दरादो। दरादो भनेको के हो त यता पनि। दरादो भन्ने ग्रामर रहेको छ, यता पनि। दरादो भनेको के हो रहेछ यता पनि भन्ने ग्रामर हो। अब अगाडि जे जस्तो अवस्था भए पनि पछाडिको अवस्था स्वीकार गर्नुपर्ने बताउँदा अगाडि जे जस्तो भए तापनि पछाडि स्वीकार गर्नुपर्ने बताउँदा अगाडि जे जस्तो भए तापनि पछाडि स्वीकार गर्नुपर्ने बताउँदा यो ग्रामर प्रयोग गरिन्छ। दरादोनुन थोङसा क्रिया र हेङयुङसाए विशेषणमा भुत्त जोडिएर आप छरे अगाडिको भाग चाहिँ खाजङ थोइन भनेको के हो त सबैभन्दा साङवाङुल भनेको अवस्थालाई इन्जङ हाजीमान भनेको के हो त अब भए तापनि थुइए नेङ्गी भनेको पछाडिको विवरणलाई आफै नेङ्गुल अगाडिको विवरणले फादानुरो हान खिदेवा साङवान अप्सी भनेको के हो त अब कन्टेन्टलाई चाहिँ अब महत्त्वपूर्ण नगरिकन अथवा मतलब नगरिकन इरोजिमुल नाथानान्दा भनेको के हो त उत्पन्न हुने बेलामा देखा पर्छ। इरोजिमुल भनेको के हो त उत्पन्न हुने बेलामा देखा पर्छ भनेको छ। अनि उदाहरणमा छागल जाङ्गुल भनेको कार्यस्थल थप्दरादो गर्मी भए तापनि कार्यस्थलमा गर्मी भए तापनि आन्दन मोरुल भनेको सुरक्षित हेलमेट 꼭 सुसेयो अनिवार्य प्रयोग गर्नुहोस्, अनिवार्य प्रयोग गर्नुहोस्। अनि अर्को सरो विज्ञानी थारू दरादो भनेको के हो त? सरो एक आपसमा विज्ञान थारू रदारो भनेको के हो त? आफ्नो अभिप्राय अब फरक फरक भए पनि, फरक भए तापनि साङ्दे बाङ्गुल भनेको अर्को व्यक्तिलाई अथवा प्रतिपक्षलाई, अर्को व्यक्तिलाई छोन्जुङ हेया भनेको के हो त? अर्को व्यक्तिलाई सम्मान गर्नुपर्छ, सम्मान गर्नुपर्छ, अर्को व्यक्तिलाई सम्मान गर्नुपर्छ। अनि छुरिपको वैगुगिन सामुसे भनेको के हो त? अब इमिग्रेसन विदेशी कार्यालयमा सिन्चङ सरुल निवेदन पत्रलाई छप्सु हादरादो दर्ता गरे तापनि वेगुगिन दुङलुक जुङुल विदेशी दर्ता कार्ड फारो भनेको तुरुन्तै फातुल्सु अप्सयो तुरुन्तै प्राप्त गर्न सकिँदैन है। फातुल्सु अप्सय भनेको के हो त? तुरुन्तै प्राप्त गर्न सकिँदैन भनेर भनेको। अब आलमाजुन घसुन मिल्ने कुरालाई खोल्ला भनेको के हो त? छानेर।
छानेर
फोगिवा भनेको नमुना अब दिए जस्तै थेवारुल वानसँग आसियो वार्तालापलाई पुरा गर्नुहोस्, वार्तालापलाई पुरा गर्नुहोस्। नुज्दा भनेको ढिलो हुनु, अप्ता भनेको नहुनु, अरेप्दा गाह्रो हुनु, थेसिङ खाँदा सट्टामा जानु, सिल्सु हादा गल्ती गर्नु, थेसिङ खाँदा सट्टामा जानु, अरेप्दा भनेको गाह्रो हुनु, अस्ता भनेको नहुनु, नुज्दा ढिलो हुनु। फोगी नमुनामा छेगा यी इरुल छौँ मिन्दे मैले यो काम पहिलोपटक गरेको थिएँ। सिल्सु हामेन गल्ती गरे भने अत्तक हाजियो के कसो गर्नु पर्ला भनेको छ। छौमेनुन भनेको पहिलो पटक, सिल्सु हादरादो भनेको गल्ती भए तापनि, थासी भनेको पुनः, हामेन गर्यो भने थैनिका भएकोले खक्जङ हाजी मासियो भनेको, खक्जङ हाजी मासियो भनेको पिर चिन्ता नगर्नुहोस्, पिर चिन्ता नगर्नुहोस्, खक्जङ हाजी मासियो पिर चिन्ता नगर्नुहोस्।
नगर्नुहोस्।
अनि इरी स्विपजी आन्नेयो काम सजिलो रहन्छ, हिन्दू रह्यो गाह्रो रहेछ। इल छौमेनुन काम पहिलो पटक के हुने हो त? अब अरेब दरादो, अरेब दरादो गाह्रो भए तापनि फानफोक हामेन फोत इक्सुक हेजिल कयो भनेको के हो त? अब बिस्तारै गऱ्यो भने तुरुन्तै अब भात पर्न सक्छ, बानी पर्न सक्छ, हातमा बस्न सक्छ। अनि पाल्ली खाया थोइमिन्दे छिटो जानुपर्ने थियो। थारुन छादुरुल भनेको अर्को गाडीहरू नमु नुरेस थाप्दा भयो, एकदम ढिलो भएर उकुस मुकुस भयो। नमु पाल्ली उन्जन हाजी मासेयो भनेको के हो त? धेरै धेरै चाँडो चाहिँ गाडी नचलाउनुहोस्, छोगुम अब के भन्नु पर्यो? नुजा दारादो ढिलो भए पनि आन्दन आगे खासिदा सुरक्षित साथ जानुहोस् भनेको छ। आइफोरिया ए भनेको के हो त? अब वानमुन खाइफुल भनेको के हो त? आइफोरिया है चाहिँ अब दर्ता गर्ने पर्ने भएकोले फाङमुन इयाकुल सिङछङ हाल्सुइसयो तुरुन्तै अब निवेदन दिन सकिन्छ भन्दाखेरि ने हजुर आइडीका भनेको आइडी अब के भन्नु पर्यो त? आइडी अब अफ्त राधो भन्नु पर्यो। आइडी अफ the Radho ID नभए तापनि फिवै रो सिन्चङ हाल्सु भनेको के हो त? अब सदस्य नभएकाले पनि निवेदन दिन सकिन्छ। सदस्य नभएकाले पनि निवेदन दिन सकिन्छ। सदस्य नभएकाले पनि निवेदन दिन सकिन्छ। छेदा इरी सेङ्गेस भनेको के हो त? अब मलाई काम आइलागेर वेयुगिन दुङरुक जुमुन भनेको विदेशी दर्ता पत्र हातुर पाउनको लागि बोध खानुन्दे नगएकोले थारुन सारामी खाँदो थियो, अरू मान्छे गए पनि हुन्छ भनेको छ। ने वेयुगिन दुङरुक जुङ विदेशी दर्ता कार्ड चाहिँ थारुन सारामी भनेको अरू मानिस। अब के भन्ने त? थेसिन खादा राधो, थेसिन भनेको सट्टामा है, थेसिन खादा राधो फातुल सुइसयो भनेको के हो त? अरू मानिसको सट्टामा गए तापनि पाउन सकिन्छ भनेर भनिन्छ। अनि 2 नम्बरमा फोगिवा खाची नमुना दिए जस्तै सँगै मारे खोसेको कुराकानी गरी हेर्नुहोस् भनेको छ। नमुना दिए जस्तै सँगै कुराकानी गर्नुहोस्, नमुना दिए जस्तै सँगै कुराकानी गर्नुहोस्। फोगी नमुनामा वेयुगिन दुङरुकुल छलछागा फोक्जा भाँडा विदेशी दर्ता पत्र छलछा भनेको प्रक्रिया है, प्रक्रिया। फोक्जा भाँडा भनेको भिडभाड हुनु अथवा अलिकति जटिल हुनु अरे। अनि इब्गु भान हुए प्रवेश गरिसकेपछि खुसीपिन यिने 90 दिनभित्र वेयुगिन दुङरुकुल हादा विदेशी दर्ता कार्ड गराउने। वेयुगिन दुङरुकुल छलछागा फोक्जा हादरादो भिड अब अलिकति गाह्रो भए तापनि इब्गु भान हुए प्रवेश गरिसकेपछि खुसीपिन यिने 90 दिनभित्र वेयुगिन दुङरुकुल या दियो विदेशी दर्ता कार्ड प्राप्त गर्न सकिन्छ। विदेशी दर्ता कार्ड के गर्न सकिन्छ त? प्राप्त गर्न सकिन्छ। अनि 1 नम्बरमा फिरोवान स्वरुगा मान्दा आवश्यक पर्ने डकुमेन्ट धेरै हुने कम कम आगे छेङ्दा भनेको के हो त? एकदमै राम्रो तरिकाले होसियारसँग अब चाहिँ अब पालना गर्नुपर्ने अथवा छेङ्दा भनेको पालना गर्नुपर्ने। के भन्नु पर्यो त अब? फिरोहान सरुगा मानदरादो कुमहागे कुमकुमहागे सेङ्गे हेया दियो है।
꼼꼼하게 챙겨야 돼요. अनि दुई नम्बरमा सुसुन्योगा फिसादा सेवा शुल्क महँगो अरे सुसुन्योरल नेदा भनेको के हो त? अब पैसा तिर्ने, सेवा शुल्क तिर्ने। अनि दुई नम्बरमा सुसुन्योगा फिसा दरादो महँगो भए तापनि सुसुन्योरुल हेया हेया अथवा हेया होइन नेया नेया देयो, सुसुन्योरुल नेया देयो। सुशून्यगा फिसा दरादो सुशून्यरुल नेया दियो भनेको के हो त? सेवा शुल्क महँगो भए तापनि अब सेवा शुल्क तिर्नुपर्छ भनेर भन्न पर्यो। अनि 3 नम्बरमा सिगुम वेगुक इन दुङरोक सिन्छङ सरुल निवेदन पत्रलाई छप्सु हादरादो, छप्सु हादरादो भनेको के हो त? दर्ता अब गरेकोले अब वेगुक इन दुङरोक जुङउल फारो तुरुन्तै फाकुलसु अप्सया देयो भनेर है। अहिले विदेशी दर्ता कार्ड निवेदन अब दर्ता गरे तापनि विदेशी दर्ता कार्ड फारो भनेको तुरुन्तै प्राप्त गर्न सकिँदैन भनेर कुराकानी गर्ने। थेवा इल 318 नम्बर सुनौँ त।
아궁 씨, 외국인 등록증을 발급받는 방법 알아요? 무슨 서류가 필요해요?
먼저 통합신청서하고 여권, 사진이 있어야 돼요. 그리고 체류지 입증 서류도 필요하고요. 아저씨는 기숙사에 사니까 회사에서 숙소 제공 확인서를 받아서 제출하면 되겠네요.
더 필요한 건 없어요.
정확히 기억이 안 나는데 제가 필요한 서류 목록을 찾아서 문자 메시지로 알려줄게요.
정말 고마워요. 그런데 제가 이번 달에 바빠서 외국인 등록을 할 시간이 없는데 다음 달에 해도 돼요?
입국하고 90일 이내에는 해야 되니까 바쁘더라도 이번 달에 꼭 하세요.
다시 들으십시오.
아궁 씨, 외국인 등록증을 발급받는 방법 알아요? 무슨 서류가 필요해요?
먼저 통합신청서하고 여권, 사진이 있어야 돼요. 그리고 체류지 입증 서류도 필요하고요. 아저씨는 기숙사에 사니까 회사에서 숙소 제공 확인서를 받아서 제출하면 되겠네요.
더 필요한 건 없어요.
정확히 기억이 안 나는데 제가 필요한 서류 목록을 찾아서 문자 메시지로 알려줄게요.
정말 고마워요.
그런데 제가 이번 달에 바빠서 외국인 등록을 할 시간이 없는데 다음 달에 해도 돼요?
입국하고 90일 이내에는 해야 되니까 바쁘더라도 이번 달에 꼭 하세요.
ल, थेवाई वार्तालापमा मादु र आगुङको बिचमा कुराकानी रहेको छ। आगुङसी आगुङजी ओइगुगिन दुङरुक जुङुल विदेशी दर्ता कार्ड चाहिँ फाल्गु फातुल भनेको, फाल्गु फातुल भनेको जारी पाउने, जारी पाउने। फाङफबुल आरायो, फाङफ भनेको तरिका, आरायो भनेको थाहा छ भनेर भनेको है, आल्दाबाट आरायो तरिका थाहा छ। बुसुन सरुगा फिर्यो, बुसुन भनेको कुन, सरुगा भनेको डकुमेन्ट्स कागजपत्र, कागजपत्र फिरोयो आवश्यक पर्छ, आवश्यक पर्छ भनेर भनेको छ। कुन कागजपत्र आवश्यक पर्छ भन्दा बन्ज भनेको पहिला, पहिला थङ्गाप सिन्सङ स हागो, थङ्गाप भनेको के हो त? सम्पूर्ण निवेदन पत्र गरेर, सम्पूर्ण निवेदन पत्र गरेर एकवन भनेको पासपोर्ट, साजिनी इसाया दियो भनेको के हो त? साजिनी भनेको फोटो हुनुपर्छ। खुरिगो अनि छेर्युजी इब्जुङ सर्युदो भनेको छेर्युजी भनेको बसाइको प्रवेश पत्रको डकुमेन्ट पनि फिरो आगो भनेको आवश्यक हुन्छ। माधु सिनुन भनेको माधुजी चाहिँ खिसुसाए सानिका होस्टेलमा बस्ने भएकोले, निका उनिका भनेको भएकोले, होइसाएस कम्पनीदेखि सुक्सो छेगोङ भनेको बसाइको अब उपलब्धताको वाकिङसहरू भनेको चेक जाँचलाई फातास पाएर छेछुल हामेन थोइगे भनेको पेस गर्यो भने हुने रहेछ भनेको छ है। फ्युचर टेन्समा पेस गर्यो भने हुने रहेछ, हुने रहेछ, पेस गर्यो भने हुने रहेछ। अनि माधुले थ फिरोआङ्गन अप्सयो, थ भनेको अझै अथवा अरू कुरा अझै आवश्यक पर्छ पर्दैन भनेर भनेको छ। छङ्गाकी भनेको स्पष्टसँगको, खियकी भनेको रेकर्ड, रेकर्ड आन नानुन्दे नभएकोले छेगा मलाई चाहिँ फिरोवान स्वरूप भनेको आवश्यक कागजात चाहिँ मोक्रोकुल भनेको लिस्ट, लिस्ट चाहिँ छाजास भनेको खोजेर, लिस्ट खोजेर मुन्जा मेसेज रो, मुन्जा मेसेज भनेको मोबाइलमा मेसेजद्वारा आले जुल्के यो जानकारी गराइदिनेछु। मुन्जा मेसेज रो आले जुल्के भनेको के रहेछ? मोबाइल मेसेजद्वारा जानकारी गराइदिनेछु। छङमाल खमायो साँच्चै धन्यवाद। खुरन्दे तर छेगा इबन दारे हुन्, म चाहिँ यो महिनामा फाप्पास व्यस्त भएर वेयुगिन दुङ्रोकुल विदेशी दर्ता कार्ड चाहिँ हाल सिगानी अब्नुन्दे गर्ने समय नभएकोले थाउदारे हेदो थियो, आउने महिनामा गऱ्यो भने पनि हुन्छ भन्दाखेरि इबुक हागो भनेको के हो त? प्रवेश भएको खुसीपिल इने नुन भनेको 90 दिनभित्र हेया खैनिका गर्नुपर्ने भएकोले थाप्पु दरादो भनेको के हो त? व्यस्त भए पनि है, व्यस्त भए पनि, व्यस्त भए तापनि, दरादो भनेको भए तापनि, ग्रामर हो दरादो, व्यस्त भए तापनि इबन दारे को कासियो यो महिनामा कोक भनेको अनिवार्य, अनिवार्य, अनिवार्य गर्नुहोस्, यो महिनामा अनिवार्य गर्नुहोस् भनेर भनेको छ। यो महिनामा अनिवार्य गर्नुहोस्। यसमा नबुझेको केही छ?
छैन।
ल अब एउटा क्वेसन छ 225। अब थुरुन नेङ्वा खाथुन घसुन खुरु सिप्सियो सुनेको विषयवस्तुसँग मिल्ने कुरा रोज्नुहोस् भनेको छ। इब्जुङ सरुरुल भोइसाए छेछुलिया थेम्निदा। अब प्रवेशको डकुमेन्ट चाहिँ कम्पनीमा पेश गर्नुपर्छ अरे। वेगिन दुङरुकुल हारम्यान विदेशी दर्ता गर्ने हो भने मुन्जारुल फोनाया हामीदा मेसेज पठाउनु पर्छ अरे। वेयुगिन दुङरुजुङ खुसीबिल इने हे हामीदा विदेशी दर्ता प्रमाणपत्र 90 दिनभित्र हुनुपर्छ। यक्वान वा साजिनमान इसुमेन वेयुगिन दुङरुगुल थेम्निदा पासपोर्ट र फोटो मात्रै भयो भने विदेशी अब दर्ता कार्ड अब हुन्छ भनेको छ। कति भयो उत्तर यसको? 3 नम्बर। वेयुगिन दुङरुजुङ खुसीबिल इने हे हामीदा है 90 दिनभित्र त विदेशी दर्ता कार्ड चाहिन्छ कोरियामा, त्यो नियम हो कि 90 दिनबाट एक दिन उता गयो भने हामी इलिगल हो है। ल आजलाई यति गरौँ, घर रिपिट कति गरिआह रिपिट गरौँ है।